साथीहरू नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई यस युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले नेपालको भूगोलबाट र नेपालको इतिहासबाट महत्त्वपूर्ण सम्भावित प्रश्नहरू लिएर आएको छु। कृपया भिडियो अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। पहिलो प्रश्नमा सोधिएको छ, नेपालको भौगोलिक अवस्थिति अनुसार सबैभन्दा उत्तरी बिन्दु कुन हो? सबैभन्दा उत्तरी बिन्दु कुन हो भन्ने प्रश्न रहेको छ। अप्सनहरू रहेका छन् लोदावरी, चाङ्ला भन्ज्याङ, दोधारा र लेलेप। अब यहाँ अप्सनहरू हेरौँ साथीहरू। लेलेप भनेको चाहिँ यो ताप्लेजुङ जिल्लामा पर्छ। यो चाहिँ सबैभन्दा पश्चिमी, माफ गर्नुहोला, पूर्वी बिन्दु हो लेलेप चाहिँ। सबैभन्दा पूर्वी बिन्दु चाहिँ लेलेप भयो। दोधारा चाहिँ कञ्चनपुर जिल्लामा पर्छ। यो चाहिँ सबैभन्दा पश्चिमी बिन्दु भयो। अब यहाँ लोदावरी झापा, यो चाहिँ सबैभन्दा झापा जिल्लामा पर्छ र सबैभन्दा दक्षिणी बिन्दु हो भने यसको सही उत्तर रहेको छ चाङ्ला भन्ज्याङ, जुन चाहिँ हुम्ला जिल्लामा रहेको छ है त। चाङ्ला भन्ज्याङ हुम्ला जिल्लामा। हामीले नेपालको भूगोल पढ्दै गर्दाखेरि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म रहेको छ भनेर पढेका छौँ। यो 30 डिग्री 27 मिनट उत्तरी अक्षांश चाहिँ चाङ्ला भन्ज्याङ हो है त। ल, अब दोस्रो प्रश्नतर्फ लागौँ। नेपालको टाइम कोअर्डिनेटर हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? टाइम कोअर्डिनेटर भनेको चाहिँ कुन हिमाललाई आधार बनाएर चाहिँ नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ भन्ने प्रश्न हो यो। र यसको अप्सनहरू रहेका छन् गौरीशङ्कर हिमाल, सगरमाथा हिमाल, कञ्चनजङ्घा हिमाल र मकालु हिमाल। यसको सही उत्तर हजुरहरूले गेस गर्नुहोला साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन ए गौरीशङ्कर हिमाल है त। गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेर नेपालको प्रामाणिक समय 2042 साल वैशाख 1 गतेदेखि लागू भएको हो है त। गौरीशङ्कर हिमाललाई पाथिभरा हिमाल पनि भनिन्छ है त। पाथिभरा हिमाल पनि भनिन्छ। र गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ भन्दाखेरि 7134 मिटर, 7134 मिटर उचाइ रहेको छ। ल, प्रश्न नम्बर 3, नेपालसँग सबैभन्दा बढी सिमाना जोडिएको भारतको प्रान्त कुन हो भन्ने प्रश्न हो। साथीहरू, नेपालसँग भारतका 5वटा प्रान्तहरूले सिमाना जोडिएका छन्, जसमध्ये चाहिँ सबैभन्दा बढी सिमाना चाहिँ कुन प्रान्तको हो भन्ने प्रश्न हो। प्रश्न नम्बर एमा रहेको छ, अप्सन एमा रहेको छ पश्चिम बङ्गाल, बीमा सिक्किम, सीमा उत्तर प्रदेश र डीमा बिहार रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी उत्तर प्रदेश है त। उत्तर प्रदेशको चाहिँ सबैभन्दा बढी सिमाना नेपालसँग जोडिएको छ। पश्चिम बङ्गाल र सिक्किम यो दुईटा चाहिँ, पश्चिम बङ्गाल र सिक्किम चाहिँ पूर्वी सिमानामा रहेका प्रान्तहरू हुन् हैन। त्यसैगरी उत्तर प्रदेश र बिहार चाहिँ दक्षिणी सिमानामा रहेका प्रान्तहरू हुन् है त। सबैभन्दा बढी सिमाना जोडिएको उत्तर प्रदेश भएपछि सबैभन्दा कम चाहिँ कुन हो त भन्ने प्रश्न रहन्छ। सबैभन्दा कम सिमाना जोडिएको चाहिँ सिक्किम हो है त। अप्सन बी चाहिँ सबैभन्दा कम सिमाना जोडिएको भारतको प्रान्त हो। ल, चौथो प्रश्न, नेपालमा हाल जम्मा ओडाहरूको सङ्ख्या कति रहेको छ? 753 स्थानीय तहमा चाहिँ सबै ओडाहरूलाई जोडेर जम्मा ओडा सङ्ख्या निर्धारण गरिएको छ र जम्मा ओडाको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न हो। अप्सनहरू रहेका छन् 6741, 6742, 6743 र 6744। यसको सही उत्तर गेस गर्नुहोला साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन सी है त, 6743। 6743 चाहिँ नेपालमा जम्मा ओडाहरूको सङ्ख्या रहेको छ। अब यसलाई याद गर्न सजिलो छ साथीहरू, यसलाई अलिकति ट्रिक लगाएर याद गर्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोला हैन, 3 है, 3 4 अनि त्यसपछि 6 7 क्रमैसँग रहेको छ सिक्वेन्समा। 3 4 सुरुदेखि, सरी अन्तिमदेखि सुरुतिर र सुरुदेखि अन्तिमतिर 6 7 भनेर यसरी सम्झन सजिलो होस् भनेर 3 4 यतातिर गयो र 6 7 यतातिर आयो, यसरी सम्झन सक्नुहुन्छ है त। ल, पाँचौँ प्रश्न, नेपालमा चिया खेतीको सुरुवात भएको पहिलो जिल्ला कुन हो प्रश्न रहेको छ। अप्सनहरू झापा, पाँचथर, तेह्रथुम र इलाम। यो चारवटा मध्ये कुन चाहिँ होला त साथीहरू चिया खेतीको सुरुवात भएको पहिलो जिल्ला? ल, यसको सही उत्तर रहेको छ अप्सन डी है त, इलाम। इलामदेखि चाहिँ नेपालमा चिया खेतीको सुरुवात भएको थियो पहिले। यो कहिले भएको थियो त भन्दाखेरि विक्रम सम्वत 1920 मा है त। राणा शासन कालमै विक्रम सम्वत 1920 मा नेपालमा चिया खेतीको सुरुवात भएको थियो। ल, प्रश्न नम्बर 6 तिर लागौँ। चुरेको सबैभन्दा बढी भाग कुन जिल्लामा पर्दछ है त? चुरेको सबैभन्दा बढी भाग चाहिँ कुन जिल्लामा पर्दछ? कैलाली हो कि ललितपुर, मकवानपुर अथवा दाङ, कुन चाहिँ हो त साथीहरू? गेस गर्नु होला है त। यसको सही जवाफ रहेको छ अप्सन ए कैलाली। कैलाली जिल्लामा चाहिँ चुरेको सबैभन्दा बढी भाग पर्दछ। र चुरेसँग सम्बन्धित अन्य प्रश्न पनि यहाँनिर रहेका छन् साथीहरू, जस्तै चुरेको सबैभन्दा अग्लो टाकुरा कुन जिल्लामा रहेको छ भन्ने प्रश्न रहेको छ। यसको पनि सही उत्तर कैलाली नै हो है त। कैलालीमा रहेको गार्बा टाकुरा चाहिँ चुरेको सबैभन्दा अग्लो टाकुरा हो। र यसको उचाइ पनि याद राख्नुपर्ने हुन्छ हामीले, 1872 मिटर है त। 1872 मिटर चाहिँ यसको उचाइ रहेको छ गार्बाको। ल, अनि सबैभन्दा बढी भाग कैलालीमा पर्ने भएपछि अब चौडाइको हिसाबमा चुरेको सबभन्दा कम चौडा भाग चाहिँ कुन जिल्लामा रहेको छ भन्दाखेरि मकवानपुरमा रहेको छ है त। चुरेको सबभन्दा कम चौडाइ भएको भाग चाहिँ मकवानपुरमा रहेको छ। अब बढी कहाँ रहेको छ त त्यो पनि याद राख्नु, बढी चाहिँ दाङमा रहेको छ है त। सबैभन्दा बढी चौडा भाग चाहिँ दाङमा छ भने सबभन्दा कम चौडा भाग चाहिँ मकवानपुरमा छ। सबैभन्दा बढी भाग चाहिँ कैलालीमा भयो, सबभन्दा अग्लो टाकुरा पनि कैलाली नै भयो। ल, प्रश्न नम्बर 7 तिर लागौँ। तिब्बतको भोटमा मूल भएका नदीहरूको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न छ है त। तिब्बतको भोटमा मूल भएका नदी। अब एउटा सूत्र छ साथीहरू यसको, जम्मा कतिवटा रहेको छ हामी यसलाई हेरौँला एकछिनमा, र कुन कुन हुन् नदीहरू हुन् त त्यो बारेमा चाहिँ जान्नको लागि एउटा सूत्र रहेको छ, त अ तासु त्रिहु भन्ने है त। त अ तासु त्रिहु भन्ने रहेको छ। अब यो त भनेको चाहिँ के हो त? त भनेको तमोर है त। तमोर नदीको चाहिँ तिब्बतमा भोटमा मूल छ। त्यसपछि अबाट अरुण है त, अबाट अरुण, त अब हैन। अब तासु, ताबाट तामाकोसी है, अनि त्यसपछि सुबाट सुनकोसी है, सुबाट सुनकोसी। त्यसैगरी त्रिबाट के हो त? त्रिबाट त्रिशुली, र हु रहेको छ लास्टमा। यो हु भनेको चाहिँ के हो त? हुम्ला कर्णाली है त। यो यतिवटा नदीको चाहिँ नेपालका नदीहरूको चाहिँ तिब्बतको भोटमा मूल रहेको छ भनेपछि 1, 2, 3, 4, 5 र 6 है त। Option B is the correct answer. 6वटा नदीहरूको चाहिँ तिब्बतको भोटमा मूल रहेको छ। अनि यो एउटा मैले क्रमैसँग राखेको छु यसलाई पनि, फेरि यो चाहिँ पूर्वदेखि पश्चिमतर्फको क्रममा रहेको छ है त। तमोर, अरुण, तामाकोसी, सुनकोसी, त्रिशुली र हुम्ला कर्णाली। हामीलाई क्रम मिलाउने पनि सोध्न सक्छ कहिलेकाहीँ, त्यही भएर मैले पूर्वदेखि पश्चिमको क्रममा राखेको छु, त, तासु, त्रिहु भनेर है त। ल, प्रश्न नम्बर 8 तिर हेरौँ। लिखु नदीको पौराणिक नाम कुन हो रहेको छ। अब अप्सनहरू हेरौँ साथीहरू, लिखु नदीको पौराणिक नाम कुन हो त? अब अप्सनबाट यहाँ हामी पत्ता लगाउने कोसिस गरौँ। शीतप्रभा, शीतप्रभा कसको पौराणिक नाम हो त? शीतप्रभा मर्स्याङ्दी नदीको है त, यो हुने भएन। पञ्चेश्वरी कसको हो? कर्णाली नदीको, यो पनि भएन। अब यहाँ माण्डवी, माण्डवी चाहिँ मादी नदीको हो, यो पनि भएन। भनेपछि अप्सन कुन बच्यो त? अप्सन बी बच्यो है त, हेमगङ्गा। लिखु नदीको पौराणिक नाम चाहिँ हेमगङ्गा रहेको छ। ल, option B is the correct answer. प्रश्न नम्बर 9 हेरौँ। सबैभन्दा कम कडापन भएको खनिज पदार्थ कुन हो भन्ने रहेको छ। सबैभन्दा कम कडापन भएको खनिज पदार्थ कुन हो? हिरा, फलाम, टाल्क अथवा अभ्रक, कुन चाहिँ होला त? यसको सही जवाफ रहेको छ अप्सन सी टाल्क है त। सबैभन्दा कम कडापन भएको चाहिँ टाल्क रहेको छ। यो याद गर्दै गर्दा सबैभन्दा बढी कडापन भएको चाहिँ कुन हो त भन्दाखेरि त्यो पनि हाम्रो अप्सनमै छ, हिरा है त। हिरा चाहिँ सबैभन्दा बढी कडापन भएको खनिज पदार्थ हो। ल, अबको प्रश्न रहेको छ म्याटर्न हर्न अफ नेपाल है त। म्याटर्न हर्न अफ नेपाल भनेर कुन हिमाललाई चिनिन्छ? म्याटर्न हर्न अफ नेपाल भनेको चाहिँ के हो त भन्दाखेरि साथीहरू, यो म्याटर्न हर्न भनेको चाहिँ स्विजरल्यान्ड र इटालीको सिमानामा एउटा आल्पस पर्वत श्रृङ्खला, पर्वतमाला भन्ने रहेको छ है त। त्यहाँ पर्ने 4478 मिटर अग्लो एउटा सुन्दर हिमाल छ जसलाई म्याटर्न हर्न भनिन्छ। त्यही हिमालसँग तुलना गरेर चाहिँ नेपालको एउटा हिमाललाई म्याटर्न हर्न अफ नेपाल भनेर चिनिन्छ। त्यो चाहिँ अप्सन रहेको छ मनास्लु, चोयु, आमादब्लम र माछापुच्छ्रे।
यो मध्ये कुन होला त साथीहरू? यसको सही जवाफ हजुरहरूले गेस गर्नुहोला। यसको सही जवाफ रहेको छ अप्सन सी आमा दब्लम। आमा दब्लम हिमाललाई चाहिँ म्याटर्न हर्न अफ नेपाल भनेर चिनिन्छ, जुन चाहिँ म्याटर्न हर्न हिमाल जस्तै सुन्दर, अति सुन्दर भएको भएर यो नाम दिएको छ। ल साथीहरू, कस्तो लाग्दैछ भिडियो? यहाँहरूले कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया राख्दै गर्नुहोला। अब आजको भिडियोको दोस्रो खण्डमा प्रवेश गरेका छौँ हामीहरू। दोस्रो खण्डमा चाहिँ नेपालको इतिहासबाट सम्भावित महत्त्वपूर्ण प्रश्नहरू मैले यहाँनिर राखेको छु। हामी एउटा प्रश्न छलफल गर्छौँ र त्यो प्रश्नमा रहेका अप्सनहरू पनि हामी चिरफार गर्छौँ है त साथीहरू। त्यसबाट हामीलाई के फाइदा हुन्छ भन्दाखेरि एउटा प्रश्न त हामीलाई थाहा नै हुन्छ भने त्यो प्रश्नबाट हामीले अन्य 3-4 वटा प्रश्न पनि हामी थाहा पाउँछौँ, त्यसको उत्तरहरू पनि थाहा पाउँछौँ। भनेपछि हामीले यसरी नै पढ्नुपर्ने हुन्छ। जीके पढ्दाखेरि चाहिँ अलि इफेक्टिभ हुन्छ यो टेक्निक चाहिँ। ल, प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको इतिहास लेखनको थालनी गर्ने पहिलो नेपाली को हुन् भन्ने प्रश्न रहेको छ है त। नेपालको इतिहास लेखनको थालनी गर्ने पहिलो नेपाली सत्यमोहन जोशी, बाबुराम आचार्य, भानुभक्त आचार्य, बालकृष्ण सम। अब यहाँ हेरौँ अप्सन, यसलाई मिलाउने कोसिस गरौँ। बालकृष्ण सम साहित्यकार हुन्, भानुभक्त आचार्य पनि साहित्यकार हुन्। सत्यमोहन जोशीलाई शताब्दी पुरुष भनिन्छ हैन, शताब्दी पुरुष भनिन्छ भने अब यहाँ बाबुराम आचार्य है त, option B is the correct answer. Option B is the correct answer. नेपालको इतिहास लेखनको थालनी गर्ने पहिलो नेपाली बाबुराम आचार्य हुन्, जसलाई इतिहास शिरोमणि पनि भनिन्छ है त, इतिहास शिरोमणि पनि भनिन्छ। उनको एउटा प्रसिद्ध पुस्तक छ साथीहरू, नेपालको संक्षिप्त वृत्तान्त 2022 भन्ने हैन, जसमा चाहिँ उनले नेपालको इतिहासको सम्पूर्ण पक्षको चर्चा गरेका छन् है त। भनेपछि नेपालको इतिहास लेखनको थालनी गर्ने पहिलो नेपाली को भयो त? बाबुराम आचार्य। ल, अर्को प्रश्न हेरौँ। नरेन्द्र देवले प्रचलनमा ल्याएको मुद्रा कुन हो है त? नरेन्द्र देवले प्रचलनमा ल्याएको मुद्रा कुन हो भन्ने रहेको छ। अब यहाँ अप्सनहरू हामी चिरफार गरौँ है त साथीहरू। जावा के हो त साथीहरू? जावा भनेको जयप्रकाश मल्लले प्रचलनमा ल्याएको मुद्रा हो र योसँग सम्बन्धित अर्को एउटा फ्याक्ट पनि के हो भन्दाखेरि यो चाहिँ गिनिज वर्ल्ड रेकर्डमा सबैभन्दा सानो मुद्रा भनेर लेखाइएको छ हैन। विश्वको सबैभन्दा सानो मुद्रा चाहिँ कुन हो त भन्दाखेरि जावा हो। अब मानाङ्क के हो त? मानाङ्क मानदेवले प्रचलनमा ल्याएको मुद्रा हो है त। मानाङ्क मानदेवले प्रचलनमा ल्याएको मुद्रा हो र यो के हो त? नेपालको आफ्नै पहिलो स्वदेशीय मुद्रा हो। नेपालको पहिलो आफ्नै स्वदेशी मुद्रा चाहिँ कुन हो त? मानाङ्क हो। अब यहाँ अप्सनमा अर्को गुणाङ्क छ है त। गुणाङ्क चाहिँ गुणकामदेवले प्रचलनमा ल्याएको मुद्रा हो, गुणकामदेवले। र भने अब अप्सन बीमा पर्ण पुराण छ, यो नै सही आन्सर हो। Option B is the correct answer. Narendra देवले प्रचलनमा ल्याएको मुद्रालाई चाहिँ पर्ण पुराण भनिन्छ है त। यसरी हामीले कम्पेरेटिभ स्टडी गर्दाखेरि चाहिँ सजिलो पर्छ साथीहरू। ल, प्रश्न नम्बर 13 मा हेरौँ, विरूपाक्षको मूर्ति कुन कालमा निर्माण भएको थियो भन्ने प्रश्न रहेको छ है त। अप्सनहरू रहेका छन् यहाँनिर चारवटा, किराँतकाल हो कि लिच्छवीकाल, मल्लकाल अथवा शाहकाल, कुन चाहिँ कालमा चाहिँ विरूपाक्षको मूर्ति के अरे निर्माण भएको थियो। अब विरूपाक्षको मूर्ति भन्दै गर्दा हामीलाई के याद हुनुपर्छ भन्दाखेरि नेपालको हैन सबैभन्दा पुरानो प्रस्तर मूर्ति हैन, ढुङ्गाको मूर्ति चाहिँ कुन हो त? विरूपाक्षको मूर्ति हो। यो कहाँ रहेको छ? पशुपतिनाथको आर्यघाट नजिकै रहेको छ। भनेपछि अब कुन कालमा निर्माण भएको थियो त भन्दाखेरि अप्सन ए किराँत कालमा निर्माण भएको थियो। Option A is the correct answer है त। ल, प्रश्न नम्बर 14, भूकम्पमा परी मर्ने राजा को हुन्? भूकम्पमा परी मर्ने राजा को हुन् भन्ने प्रश्न रहेको छ। अप्सनहरू चारवटा रहेका छन्। यो अप्सनहरूबाट हामी हेरौँ साथीहरू। अप्सनमा प्रताप मल्ल रहेको छ अप्सन डीमा है त। प्रताप मल्ल चाहिँ को हुन् त भन्दाखेरि हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने व्यक्ति हुन्। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल हुन्। अभय मल्ल चाहिँ म एकछिनमा आउँछु। योग नरेन्द्र मल्ल चाहिँ तमाखुमा विष हैन मिलाउँदा मर्ने राजा हुन् योग नरेन्द्र मल्ल है त। अनि भास्कर मल्ल चाहिँ को हुन् त? भास्कर मल्ल चाहिँ महामारी हैन, प्लेग रोग लागेर मर्ने चाहिँ भास्कर मल्ल हुन्। अनि यसको सही जवाफ चाहिँ अप्सन सी अभय मल्ल हो है त। अभय मल्ल चाहिँ भूकम्पमा परी मर्ने राजा हुन्। ल, प्रश्न नम्बर 15, देउथलको युद्धमा, देउथल है त, देउथलको युद्धमा नेपाली फौजको नेतृत्व कसले गरेका थिए? र यहाँ चारवटा अप्सनहरू रहेका छन् है त साथीहरू। अप्सन पनि हामी अब यहाँ चिरफार गर्छौँ है त साथीहरू। अप्सन जसपाउ थापा, जसपाउ थापाबाट सुरु गरौँ। जसपाउ थापाले कहाँको नेतृत्व गरेका थिए? जसपाउ थापाले जैथकको युद्धमा, जसपाउ ज जैथक है त, यसरी सम्झन सक्नुहुन्छ, जैथक जसपाउ भनेर।
अमरसिंह थापाले कहाँको नेतृत्व गरेका थिए? अमरसिंह थापाले मलाउको है त, मलाउको अमरसिंह थापाले। अब बलभद्र कुँवरले हामीलाई थाहै छ नालापानी, प्रख्यात नालापानीको युद्ध हैन, खलङ्गाको युद्ध चाहिँ बलभद्र कुँवरले नेतृत्व गरेका थिए भने यसको सही जवाफ देउथलको चाहिँ को हुन् त? भक्ति थापा। देउथलको युद्धमा नेपाली फौजको नेतृत्वको चाहिँ भक्ति थापाले गरेका थिए। ल, प्रश्न नम्बर 16 हेरौँ। सर्वप्रथम शमशेर उपाधि है त, शमशेर उपाधि धारण गर्ने व्यक्ति को हुन् भन्ने प्रश्न रहेको छ। अप्सनहरू चारवटा रहेका छन्। ल, अब अप्सन एमा धीर शमशेर, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर भनेर यसरी राखिएको छ। अब यसको सही जवाफ हजुरहरूले गेस गर्नुहोला साथीहरू। यसको सही जवाफ रहेको छ अप्सन ए है त, धीर शमशेर चाहिँ सर्वप्रथम शमशेर उपाधि धारण गर्ने व्यक्ति हुन् है त। शमशेर उपाधि धारण गर्ने व्यक्ति चाहिँ धीर शमशेर हुन्। अब यहाँ अरू थाहा पाउनु पर्दाखेरि जस्तै चन्द्र शमशेरले एबिसी क्लासमा विभाजन गरेका थिए राणाहरूलाई होइन भनेर यसरी हजुरहरूले यिनीहरू राणा प्रधानमन्त्रीहरूको पनि अलग अलग थुप्रै कामहरू रहेका छन्, त्यो हजुरहरूले कम्पेरिटिभ खालले स्टडी गर्न सक्नुहुन्छ, जुन इफेक्टिभ पनि हुन्छ, परीक्षामा सम्झन सजिलो पर्छ। ल, प्रश्न नम्बर 17 हेरौँ है त। प्रश्न नम्बर 17 रहेको छ, लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? लाइब्रेरी पर्व है त। अब यहाँ अप्सनहरू रहेका छन् चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर र पद्म शमशेर रहेका छन् है त। यसको सही जवाफ रहेको छ अप्सन बी भीम शमशेर है त। भीम शमशेरको पालामा चाहिँ लाइब्रेरी पर्व भएको थियो। अनि जुद्ध शमशेरको पालामा के भएको थियो त भन्दाखेरि जुद्ध शमशेरको पालामा 1990 को भूकम्प गएको थियो है त। 1990 को भूकम्प चाहिँ जुद्ध शमशेरको पालामा गएको थियो। चन्द्र शमशेरको पालामा प्रथम विश्वयुद्ध थियो है चन्द्र शमशेरको पालामा भनेर यसरी कसको पालामा के पनि यो पनि तुलनात्मक रूपमा अध्ययन गरेर पढ्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ। ल, प्रश्न नम्बर 18 हेरौँ। 2062-63 को जनआन्दोलन, जसलाई जनआन्दोलन भाग 2 पनि भनिन्छ, जम्मा कति दिन चलेको थियो त है त? महत्त्वपूर्ण प्रश्न रहेको छ। जनआन्दोलन भाग 2 चाहिँ कति दिन चलेको थियो भन्ने प्रश्न रहेको छ र 16 दिन, 19 दिन, 22 दिन र 25 दिन गरी चारवटा अप्सन रहेका छन्। अब यसको सही उत्तर हजुरहरूले गेस गर्नुहोला साथीहरू। जनआन्दोलन भाग 2 चाहिँ 2062 साल चैत्र 24 गते है त, चैत्र 24 गते सुरु भएर वैशाख त्यसको अर्को साल 63 वैशाख 11 सम्म चलेको थियो है त। वैशाख 11 सम्म चलेको थियो र वैशाख 11 गते राजा ज्ञानेन्द्रले चाहिँ संसद पुनर्स्थापना गरेपछि यो जनआन्दोलन रोकिएको थियो। त्यसैले वैशाख 11लाई लोकतन्त्र दिवसको रूपमा मनाइन्छ है त। त्यो पनि हजुरहरूले ख्याल गर्नुहोला। वैशाख 11लाई लोकतन्त्र दिवस मनाउनुको पछाडि पनि कारण के रहेको छ त भन्दाखेरि 24 गते 62 चैत्र 24 गते सुरु भएको जनआन्दोलन 11 गते 63 वैशाख 11 गते सकिएको थियो, जुन दिन चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ के गरेका थिए, जुन संसद पुनर्स्थापना गरेका थिए र त्यही दिनलाई चाहिँ नेपालको इतिहासमा लोकतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। भनेपछि यसरी हेर्दा हाम्रो यहाँ अप्सन कुन मिल्छ त भन्दाखेरि जम्मा 19 दिन चलेको थियो। नेपालको इतिहासमा जनआन्दोलन भाग 2 चाहिँ 19 दिन चाहिँ चलेको थियो है त साथीहरू। ल, प्रश्न नम्बर 19 है त, यहीसँग रिलेटेड कुरा छ। विस्तृत शान्ति सम्झौतामा कति धारा छन्? विस्तृत शान्ति सम्झौतामा कति धारा छन्? विस्तृत शान्ति सम्झौतामा कति धारा छन् भन्ने प्रश्न। ल, यसको उत्तर गेस गर्नुहोला हजुरहरू। र विस्तृत शान्ति सम्झौता भन्ने बित्तिकै कहिले भएको थियो त त्यो पनि याद राखौँ। 2063 साल मङ्सिर 5 गते भएको थियो। कुन को को बीच भएको थियो त? नेपाल सरकार र माओवादी बीच भएको थियो विस्तृत शान्ति सम्झौता है त। ल, यसको सही जवाफ रहेको छ, कति धारा रहेको छ त भन्दाखेरि अप्सन ए 10 धारा है त। विस्तृत शान्ति सम्झौतामा 10 वटा धारा रहेका छन्। अब यहाँ अप्सनहरू पनि मैले अलिकति यस्तै कुराहरूसँग रिलेट गरेर राखेको छु। जस्तै यो 9 धारा चाहिँ केमा हो त साथीहरू? हजुरहरूले पढ्नुभएको होला। 9 धारा चाहिँ सुगौली सन्धिमा है त। 9 धारा चाहिँ सुगौली सन्धिमा, सुनौ भनेर सम्झन सक्नुहुन्छ है त। सु होइन, सुबाट सुगौली, नौबाट नौ, नौ धारा है त, सुनौ भनेर यसरी सम्झन सक्नुहुन्छ। त्यसैगरी 12 धारा केमा हो त साथीहरू? महाकाली सन्धिमा 12 धारा हो। 18 धारा केमा हो त? कोशी सम्झौतामा। 18 धारा कोशी सम्झौतामा, 12 धारा चाहिँ महाकाली सन्धिमा। यो पनि हजुरहरूले सँगैसँगै पढ्नुहोला। ल, आजको अन्तिम प्रश्न, नेपालको राजगद्दीमा बस्ने प्रथम नारी को हुन् भन्ने प्रश्न रहेको छ। यसको आन्सर गेस गर्नुहोला साथीहरू, हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ नायक देवी है त। नेपालको राजगद्दीमा बस्ने प्रथम नारी चाहिँ नायक देवी हुन्। ल त साथीहरू, आजको प्रस्तुति यति नै रहेको छ।
यस्तै फेरि अर्को मोडेल सेट लिएर फेरि उपस्थित हुनेछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र फेरि नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। हस्त, नमस्ते।